सन् 1979को त्यो कालो दिन, जब पाख्ताकोर क्लबका खेलाडीहरू बोकेको विमान आकाशमै दुर्घटनाग्रस्त भयो। उज्बेकिस्तानले केवल एउटा टिम मात्र गुमाएन, आफ्नो फुटबलको एउटा पुरै सुनौलो पुस्ता नै गुमायो। त्यो त्रासदीले उज्बेक फुटबललाई दशकौँसम्म शोक र अनिर्णयको बन्दी बनाएर राख्यो। स्वतन्त्रता प्राप्तिपछिका 35 वर्ष उनीहरूले सात पटक विश्वकप छनौटको ढोका ढकढकाए, तर हरेक पटक हताश र रित्तो हात फर्कन बाध्य भए। तर आज इतिहासले कोल्टी फेरेको छ। व्हाइट वुल्भ्स अर्थात् सेता ब्वाँसाहरूको उपनामले चिनिने उज्बेकिस्तानले सन् 2026को फिफा विश्वकपमा आफ्नो स्थान सुरक्षित गर्दै मध्य एसियाली फुटबलमा नयाँ युगको शङ्खघोष गरेको छ।
Extreme Energy Drink.
पक्कै पनि 3 दशकको आँसु र हार्टब्रेकको यो कथा त्यति सहज भने थिएन। उज्बेकिस्तानको विश्वकप छनौटको इतिहास अधुरो सपनाको पर्याय बन्न पुगेको थियो। सन् 2006मा बहराइनसँगको खेलका क्रममा रेफ्रीको विवादास्पद निर्णयले जितिसकेको खेल रद्द हुँदा उज्बेकिस्तान प्लेअफबाट बाहिरिएको थियो। त्यसको 8 वर्षपछि सन् 2014मा जोर्डनसँग पेनाल्टी सुटआउटमा बेहोरेको त्यो हृदय विदारक हार पनि उज्बेक समर्थकको मानसपटलमा अझै ताजै छ। त्यति बेला पेनाल्टी चुकाएका अन्जुर इस्माइलोभ आज 40 वर्षको उमेरमा पनि क्लब फुटबलमा खेल सक्रिय छन्। उनले त्यो रातको पीडालाई राष्ट्रिय पीडाको रूपमा बाँचे, तर आज यो नयाँ पुस्ताले ती सबै पुराना घाउमा मलम लगाइदिएको छ। यो ऐतिहासिक सफलताको कथामा एउटा ठुलो टर्निङ पोइन्ट त्यति बेला आयो, जब उज्बेकिस्तान फुटबल सङ्घले छनौट अभियानका मुख्य आर्किटेक्ट टिमुर कापाड्जेलाई सहायक प्रशिक्षकमा राख्दै विश्व फुटबलकै दिग्गज अनुहार फाबियो कानाभारोलाई मुख्य प्रशिक्षक बनायो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सन् 2006को विश्वकप तथा बालोन डिओर विजेता कानाभारोको प्रवेशले उज्बेकिस्तानलाई मात्र होइन, पुरै एसियाली फुटबलमा हलचल ल्यायो। आफै पूर्व डिफेन्डर रहेका कानाभारोले टोलीमा इटालियन कातेनाचियो अर्थात् रक्षात्मक रणनीतिको प्राण भरे। उनको कडा अनुशासन र ट्याक्टिकल अवेरनेसले उज्बेक रक्षापङ्क्ति यति मजबुत बन्यो कि अब उनीहरूलाई हराउनु जो कोहीलाई फलामको चिउरा चपाउनु सरह छ। कानाभारोले खेलाडीको दिमागमा ठुला खेल खेल्न सक्ने मनोवैज्ञानिक आत्मविश्वास भरिदिए। यो सफलता सेता ब्वाँसाहरूको नयाँ गोल्डेन जेनेरेसनको काँधमा अडेको छ। यति बेला टोलीका मुटु हुन् कप्तान एल्डोर शोमुरोदोभ। एएस रोमा, काग्लियारी जस्ता इटालियन सिरी ए क्लबको अनुभव बोकेका उनको गति र फिनिसिङले जुनसुकै डिफेन्सलाई तहसनहस पार्ने क्षमता राख्छ। त्यस्तै 22 वर्षीय युवा सनसनी अब्बोसबेक फायजुलाएभ उज्बेक फुटबलका भविष्य हुन्। उनले छनौट चरणका अन्तिम खेलहरूमा निर्णायक गोलहरू गरे। अर्का स्टार जालोलोद्दिन मासारिपोभको पासिङ र फ्रिकिक क्षमताले कुनै पनि बेला खेलको नतिजा बदल्न सक्छ। व्यावसायिकता र अनुशासनले भरिएको यही टोलीले छनौट चरणमा इरान जस्तो बलियो टोलीलाई बराबरीमा रोक्यो। कतार र युएईलाई आफ्नै घरेलु मैदानमा धुलो चटायो। यसले उज्बेकिस्तान अब एसियाली फुटबलको पावर हाउस बन्दैछ भन्ने स्पष्ट सङ्केत दिएको छ। अब उज्बेकिस्तानको नजर विश्वकपमा छनौट हुनुमा मात्र सीमित छैन। उनीहरूको सम्पूर्ण ध्यान विश्वकपको मञ्चमा पहिलो प्रभाव छाड्नेमा छ। आगामी विश्वकपमा उज्बेकिस्तान समूह केमा परेको छ, जहाँ उनीहरूको सामना समकालीन विश्व फुटबलका महान खेलाडी क्रिस्टियानो रोनाल्डोको पोर्चुगल अनि कोलम्बिया र कङ्गो जस्ता बलिया टोलीसँग हुनेछ। खेल तालिका अनुसार जुन 17 तारिकमा उज्बेकिस्तानले कोलम्बियासँग खेल्नेछ। यस्तै जुन 23 तारिकमा पोर्चुगलको सामना गर्नेछ। त्यसपछि जुन 27मा कङ्गोसँग खेल्ने तालिका छ। 35 वर्षदेखि विश्वकपको ढोका ढकढकाइरहेका सेता ब्वाँसाहरू यसपटक ढोका फोडेर भित्र प्रवेश गरेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
जुन 2026मा जब विश्वकपको मैदानमा उज्बेकिस्तानको राष्ट्रिय गान बज्नेछ, त्यो तास्कन्दको सडकमा मात्र होइन, पुरै मध्य एसियाको गौरव बनेर गुन्जनेछ। के कानोभारोका सेता ब्वाँसाहरू विश्वकपमा सरप्राइज प्याकेज बन्न सक्लान्? के उनीहरूले रोनाल्डोको टोलीलाई स्तब्ध पार्लान्? यसको जवाफका लागि अब धेरै पर्खिनुपर्ने छैन। तपाईँलाई उज्बेकिस्तानको सङ्घर्षको यो कथा कस्तो लाग्यो? कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। फिफा विश्वकप विशेष यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।